फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक दिन फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी क्यासिनो क्षेत्र, त्यसमा पनि हिजो कुनै व्यक्तिका थिए, आज कसैको छ र भोलि कुनैको हुन सक्छ। नेपालका क्यासिनोहरू विभिन्न 5 तारे होटलमा सञ्चालित छन् र अहिले थोरै रूपमा छन्। पहिले एक कुनै बेला धेरै क्यासिनोहरू पनि थिए। यिनै विषयमा कुराकानी गर्न आज हामीले क्यासिनो नेपालमा कार्यरत, तर अहिलेको क्यासिनो नेपालको नाम माजोङ राखिएको छ। माजोङ क्यासिनोबाट पीडित प्रताप राणा मगर हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रममा यसलाई स्वागत छ।
नमस्कार प्रस्तुताज्यू, एकदम सन्चै।
सन्चो हुनुहुन्छ है?
हजुर
भनेपछि तपाईँहरूले अहिले चाहिँ पीडित कुनै बेलाका तपाईँहरू चाहिँ भित्र पनि छिर्न कसैलाई गाह्रो है, नेपालीलाई छिर्न गाह्रो, कि त तपाईँहरूसँग नजिक भएको मान्छेले मात्र भित्र आँखा हेर्न पाउने, उता के कस्तो हुँदो रहेछ ग्याम भनेर है।
हजुर
के छ हिजो र आजको दिनमा? आज तपाईँ पीडित हुनुहुन्छ, कुनै बेला तपाईँ त्यहाँको सब इन्सपेक्टर सरहको मान्छे है, के लाग्छ, के भिन्नता लाग्छ अहिले चाहिँ तपाईँलाई, कस्तो फिल भइरहेको छ?
हजुर। हामी एकताका चाहिँ सेक्सन अफिसरले खाने तलब खाइरहेको र क्यासिनो भन्ने क्षेत्र कस्तो हो हैन, एउटा चाहिँ विलासीपूर्ण हिसाबले एउटा धेरै तलब र बृहत सुविधाहरू पाइन्छ भन्ने सबैलाई चाहिँ छिर्न जान र जाहिर खान पनि धेरै अनेक चाहिँ मतलब सोर्स फोर्स लगाउनु पनि बेला त्यतिखेरको मान्छे हामी होइन।
भएको कठिन है
र अहिलेको स्थितिमा आउँदाखेरि त घरै पछि जस्तो क्यासिनो खोलिसके, जुवाको अड्डाहरू ठाउँ ठाउँमा भइसके र विदेशमा पनि मतलब धेरै क्यासिनो गोवादेखि लिएर चाहिँ विभिन्न ठाउँमा क्यासिनो खुलेको।
है। अहिले क्यासिनोको बिगबिगी भयो
क्यासिनो चाहिँ एउटा चाहिँ मतलब एउटा लौरो बजार खेल्ने ठाउँ जस्तै भइसक्यो अहिले जहाँ पनि।
है। तपाईँहरू कुनै बेला चाहिँ तपाईँहरू क्यासिनोका भनिहाले नि माहिर, तपाईँहरूले मात्रै हुने, तपाईँका कोही आफन्त कोही साथीभाइ बाइड हो, नत्र चाहिँ छिर्नै नमिल्ने हामी जस्तोलाई
छिर्न चाहिँ मतलब नेपालीलाई चाहिँ त्यहाँ हेर्नलाई चाहिँ एउटा चाहिँ युरोपै छिर्ने जस्तो प्रकारको गाह्रो थियो त्यतिखेर होइन, अनि राम्रो पनि थियो होइन।
है। तलब नि राम्रो थियो,
तलब त भने अब चाहिँ सेक्सन अफिसरले पाउने
मौज मस्ती एकदम राम्रो। तर क्यासिनोलाई कसरी नराम्रो पनि भन्छन्, कस्तो रहेछ खास क्यासिनो भन्ने कुरो?
क्यासिनोलाई चाहिँ but no out होइन।
Cash in
अनि त्यो क्यासिनोलाई हेर्ने दृष्टिकोण छ होइन। जुन म माहौलमा काम गर्दाखेरि त्यतिखेर चाहिँ पहिला चाहिँ केटीहरूलाई त्यो भर्ना गर्ने भएको थिएन, पछि मात्रै आएको हो। त्योभन्दा पहिले जे जति क्यासिनोलाई नदेखिकन अनुमानको रूपले चाहिँ मतलब भनेको थियो नि, अनि त्यस्तो किसिमको थिएन क्या।
है।
अनि नेपालीहरूले चाहिँ हार्यो, यसो घरबार गयो, यो भन्छ लुकी छिपी विदेशीको मतलब कार्ड देखाएर भित्र छिर्नेलाई चाहिँ अब त्यो चाहिँ हामीलाई थाहा हुँदैन नि, नेपालीको जस्तो अनुहार भए पनि विदेशी हो हामीलाई थाहा हुँदैन।
त्यहाँ बोल्नु पर्ने इङ्ग्लिस नै अक्सर, हिन्दी र इङ्ग्लिस।
हिन्दी बोल्छ, हिन्दी मजाले बोलिन्छ, अनि त्यो भिआइपी नै देखिन्छ हामीलाई। ल्याएपछि चाहिँ भित्र छिरेपछि भित्र चेक गरेर भित्र छिरेपछि
तर क्यासिनो 2 नम्बर काम गर्नेहरूको अखडा भन्छन्, तपाईँ के रूपमा लिनुहुन्छ यसलाई, कसरी लिनुहुन्छ?
त्यसो त नेपाल नै चाहिँ मतलब यो ट्रान्जिट पोइन्टै भइरहेछ नि, हरेक प्रकारको तस्करीदेखि लिएर त्यस्तो होइन। अनि त्यस्तो पनि मान्छेहरू पनि सबभन्दा चाहिँ मनोरञ्जनको हिसाबमा जाँदाखेरि चाहिँ छिर्ने ठाउँ त क्यासिनो देख्छ नि। अनि पर्यटन व्यवस्था अनुसार मतलब व्यवसाय चाहिँ एउटा फस्टाउने ठाउँ पनि कति आन्तरिक पर्यटन भित्रै भन्दा देखेर पनि त्यो चाहिँ होटलहरूमा जान्छ अनि क्यासिनोमा छिर्छ एउटा चाहिँ गेस्टको रूपमा हरेक प्रकार।
तर नेपाली चाहिँ थोरै, तर इन्डियनहरू चाहिँ र भारतीय मूलका नागरिकहरू चाहिँ बढी छिर्न पाउने भयो है।
होइन, भारतको त अब चाहिँ यो एउटा गन्तव्य स्थान नै हो नि त, रमाइलो ठाउँ हो।
होइन, मैले भन्न खोजेँ नेपालमा चाहिँ दिउँसोभरि चाहिँ उ गर्ने के अरे तरकारी पुरी पानीपुरी लगायतका विभिन्न सब्जीहरू बेच्ने, बेलुकातिर चिटिक्क भएर छ नि उनीहरू चाहिँ पान खाँदै चाहिँ तपाईँको क्यासिनोमा पुग्ने, 1-2 हजारै भए पनि जतिसुकै होस् उनीहरूलाई चाहिँ यति नै राख्नुपर्छ, खेल्नुपर्छ भन्ने दायरा छैन।
हजुर हजुर। त्यस अनि त्यो कालोहरू जम्मै चाहिँ मतलब इन्डियन जस्तो देखिन्छ, मोतीहारीकै हुन्छ धेरै जस्तो, नेपाली चाहिँ मान्छेले चाहिँ कम बिहारी नै हुन्छन्।
बिहारीहरू
अनि तिनीहरू चाहिँ छिर्छन्, त्यहाँ गएर चाहिँ हार्छन् होइन। एउटा चाहिँ क्यासिनो भनेको एउटा चाहिँ मतलब अलि सम्भ्रान्त परिवारलाई टाइम पासको लागि गर्ने हो क्या, त्यहाँ जितौला भनेर उ गर्नेले खेल्ने ठाउँ थलो मात्रै हो।
एउटा इन्टरटेनमेन्टको थलो हो त्यो। तर विकृति विसङ्गति हुन्छ भन्छ, कतिको हुँदो रहेछ त्यस्तो विकृति विसङ्गति?
अब विकृति र
ल जीआरएहरूलाई चाहिँ गलत रूपमा प्रयोग गरिन्छ भन्छ,
अब त्यो जीआरए चाहिँ त्यो पछि आएको कुरो हो। म त एउटा गेस्ट रिलेसन असिस्टेन्ट अथवा अफिसर भन्ने त्यो त्यसमा जान्छ। त्यसलाई चाहिँ गेस्टलाई चाहिँ एउटा भिआइपी गेस्टलाई चाहिँ एउटा ट्रिटमेन्टको लागि होइन, कोहीलाई गेमिङ सम्बन्धी सिकाउने, कोहीलाई चुरोट उगेर अनि गुड लक भन्यो भने अनि उसलाई टिप्स दिने, बक्सिस दिने होइन, त्यो हिसाबले हाँस दिने।
हाँस्दिने।
त्यसले गर्दा चाहिँ एउटा चाहिँ मतलब लेडी लक भन्ने एउटा शब्द चाहिँ प्रयोग छ क्या।
तर कयौँले त यसो छ नि खेल्ने लास्टमा त्यही जुन गेस्ट रिलेसन अफिसर छ उसैलाई पठाइदिनु है, मेरो रुममा चाहिँ बोतलहरू दिएर पनि भन्ने गरिने रहेछ नि।
ए त्यो चाहिँ हामीलाई थाहा छैन, किनभने एउटा हाम्रो ड्युटी our हुन्छ अनि कार्ड इन र आउट हुन्छ। त्यो समयभित्र आधा घन्टा चिया खाने र मतलब खाजा खानेको पिरियड हुन्छ। त्योभन्दा अगाडि ड्युटीमा स्ट्यान्ड बाई हुनुपर्छ। अनि त्यो उहाँ जाने र यहाँ जाने भन्नु भएन, एउटालाई पठाइदियो अर्कोले म किन पीडित भएर काम गर्ने भनेर चाहिँ त्यहाँ ऊ बसिरहेको हुन्छ नि त, चारैतिर गएर। अनि त्यो गेस्टको चाहिँ बसिरहनुपर्छ। अनि आफ्नो ड्युटी गएपछि चाहिँ कार्ड आउट गर्नुपर्छ, आउने इन गर्नुपर्छ, अनि आफ्नै ट्रान्सपोर्ट गाडीमा लिएर जानुपर्छ, अनि उहाँ गएर गन्तव्यमा छोड्छ। अनि त्यस्तो अनि म बिचमा हराउनु भनेको त
तर बिचमा त्यस्ता छन् कतिले लभ गर्ने, कतिका छोराछोरी जो प्रेग्नेन्ट गराइदिने अनि त्यसपछि त्यत्तिकै बिछोडमा पारिदिने, त्यस्ता पीडितहरू पनि लेडिजहरू पनि छन् नि क्यासिनोहरूमा चाहिँ।
त्यो त अब कस्तो ड्युटी our सकेपछि 24 घन्टा ड्युटी हुन्छ, खोल्छ क्यासिनो, अनि हरेकको 8 घन्टा हुन्छ। अनि कोहीले बिदा लिएको पनि हुनसक्छ, कोहीले के हुन्छ। त्यतिखेरमा चाहिँ तपाईँसँग परिचय भएर अनि तपाईँ बाहिरै हिसाबले चाहिँ बाहिर चाहिँ अफ त्यो त्यस्तो हामीलाई थाहा छैन, तर त्यो त्यहाँभित्र अश्लील हरकत गर्न पाइँदैन,
मोज गर्न जानुभयो भने अलग हो। तर तपाईँहरूको एउटा चाहिँ त्यो गेस्टले जितिहाल्यो भने त्यसलाई त्यही गेस्ट रिलेसन अफिसर दुई चारजनालाई पठाएर हुन्छ कि एकजनालाई पठाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको घरसम्म गएर फेरि कसरी हुन्छ फकाइ फुलाइ ल्याएर त्यो पैसा चाहिँ यिनै गराउने, आउट हुनै नदिने पनि गरिन्छ अरे भन्छ नि।
त्यस्तो चाहिँ आरोप छ होइन, त्यस्तो होइन हुने, त्यस्तो आरोप छ होइन।
हुन्छ, त्यसो चाहिँ हुन्छ। आरोप पनि धेरै जग्गा त्यसो गरिरहेका छन्
अनि गेस्ट चाहिँ एउटा निश्चित समयसम्म खेलेपछि म जान्छु भनेपछि उसलाई सर र गाडीमा पठाइन्छ, कहाँ त्यो स्टाफ लिएर पठाइँदैन।
होइन। मैले त्यसो भने होइन, तपाईँ सपोज तपाईँ मेरो गेस्ट होइन, तपाईँले जित्नुभयो, तपाईँ घर जानुभयो होइन, अब त्यो पैसा गयो क्यासिनोलाई त एकछिनलाई घाटो भयो होइन, क्यास त इन हुनुपर्ने आउट भयो।
ठिक, हजुर हजुर हजुर,
अब तपाईँबाट त्यो क्यास कसरी जिगज्याग गर्ने? अब तपाईँलाई मैले चाहिँ गेस्ट रिलेसन अफिसर घरमै पठाएर भए पनि तपाईँलाई ल्याएर फेरि खेल्नुहोस्, डबल जित्न सक्नुहुन्छ। यहाँ हुँ 10 थरी तपाईँलाई टुना बुना हरेक चिज तपाईँलाई हरेक इन्जोय गराएर छ नि, फेरि मैले मेरो क्यासिनोभित्र भित्राएँ अनि फेरि तपाईँले जब हार्नुभयो त्यसपछि मात्रै क्यासिनोको जित भयो, होइन भने तपाईँ नहारुन्जेलसम्म तपाईँलाई नछुट्ने परम्परा पनि हुँदो रहेछ नि त क्यासिनोमा।
यस्तो छ।
तपाईँको पालामा कतिको भयो यो?
यस्तो त हाम्रो चाहिँ मान्छेको खुट्टा टेकेर चाहिँ नहुने मान्छे त्यति गेस्ट आउँथ्यो क्या। अनि कसले जितेर कसले चाहिँ त्यहाँ करोडौँ हुन्छ।
हारे थाहै हुँदैन थियो।
अनि यो भिआइपी हार्यो यो जित्यो भनेर चाहिँ एउटा भिआइपी हार्छ नि अर्कोले बुझाउँछ नि त्यहाँ।
तर भनेपछि अवैध पैसा चाहिँ त्यहाँ खेलाइन्छ है, कालो पैसा नै, सफेद पैसामा सही पैसामा भन्दा पनि कालो पैसालाई प्रयोग गराएर खेलाइन्छ
अनि अब त्यो होइन, त्यो अवैध हो कि मतलब कालो हो कि सेतो हामीलाई थाहा हुँदैन नि त।
होइन। तपाईँले जस मैले भन्न खोजेँ, तपाईँ लामो समय छ नि 25-26 वर्ष क्यासिनोमा काम गरे मान्छे, कस्ता व्यक्ति आउँछन्, कस्तो पैसा हाम्रो उसमा इन हुन्छ, कस्तो पैसा आउट हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ नि, अरू कुरा थाहा नभए पनि
हजुर हजुर, यस्तो छ। मान्छे त्यहाँनिर धेरै पैसा लिएर आउने यस्तो हुन्छ, कुन स्रोतबाट आयो, त्यो कसरी आयो, के गर्यो, एयरपोर्टदेखि राज्यको चाहिँ ऊ हो क्या होइन होइन, त्यो राज्यको कुरो हो।
त्यो तपाईँहरूलाई थाहा हुँदैन।
हामीले चाहिँ कसले धेरै पैसा ल्याएर त्यसलाई दाह गर्ने, हामी त्यो क्रिमिनल स्वभावको मान्छे होइन, हामीलाई थाहा हुँदैन।
त्यो मतलब होइन, मैले भन्नु खोजेँ त्यस्ता व्यक्तिहरू मात्रै बढी आउँछन् होइन भन्नु खोजेको,
जोसँग धेरै पैसा छ मौज मस्तीको लागि आउने ठाउँ हो, अनि त्यस्तै हो।
त्यस्तै हुन् हो। यी त भए क्यासिनोमा हुने कुराहरू है।
ठिक ठिक,
अब लागौँ तपाईँ चाहिँ लामो समयसम्म क्यासिनो नेपालमा काम गर्नुभयो, तर अहिले पछिल्लो पटक पवन चामलिङका छोरा होइन विकास चामलिङले जब माजोङ क्यासिनो खोले र विनोद बहादुर श्रेष्ठकोहरूले खोले, त्यसपछि तपाईँहरू पीडित हुनुभयो है।
हजुर, एउटा हजुर हजुर,
कसरी पीडित हुनुभयो तपाईँ चाहिँ? खास के भन्यो उहाँहरूले चाहिँ?
हामी जब पहिलो क्यासिनो चाहिँ अर्कोले छोडिसकेपछि नयाँ क्यासिनो माजुङ भन्ने एउटा व्यवस्थापन आएपछि हामी जागिर माग्न गयौँ होइन। अनि जागिर माग्न गएपछि उहाँहरूले बार्गेनिङमा हामीलाई चाहिँ 5 लाख लिएर जाऊ, 3 लाख लिएर जाऊ, 1 लाख लिएर जाऊ, आफ्नो वर्ष पछि तिमी कति वर्ष काम गरेको, 20 वर्षलाई 5 लाख, अनि त्योभन्दा कमकोलाई 2 लाख, 3 लाख, 1 लाख गर्दै मतलब गरेपछि परम्परा रहिरह।
विदाई गर्ने परम्परा भयो।
अनि त्यसमा लिएर जाँदाखेरि हामीलाई 5 लाख दिन्छ भने अन the spot गर्नु, किस्ता पनि लिन हामी एक किस्ता दिएर चाहिँ नदिनु पनि सक्छ होइन।
ठिकै छ एकदम।
अनि त्यसो भनेपछि अनि होइन भने हामीलाई जागिर ल्याऊ भन्दाखेरि हामीलाई तपाईँहरूलाई आधा तलबमा जति खाइरहेको त्यसको थोरैमा र सर्टमा बसेर चाहिँ काम गर्नुपर्छ भनेर, होइन हामी त कन्टिन्यू जागिर खाने हो भनेपछि तपाईँहरू सकिया गर्नुहोस् न त, होइन तपाईँहरू कहाँ जानुपर्छ
हामी चाहिँ तिमीहरूलाई जागिर चाहिँ दिन्नौ भन्यो।
त्यस्तो सर्टमा त कहाँ
यदि तिमीहरूले पुरानो तलब अनुसार काम भन्छौ भने हामी जागिर दिन्नौ, हाफ तलबमा काम गर्छौ भने जागिर दिन्छौ भन्यो, या त हामी किस्तावाजी उपदान दिन्छौँ भन्यो।
दिनु, कम तलबबाट र 5 अनि दिन्छौँ, 3 चोटि गरेर दिन्छौँ भने होइन।
तर तपाईँहरूले मान्नु भएन।
हामीले चाहिँ मतलब
के त एक मुष्ट मात्रै होइन भने हामी एक्सनमा जान्छौँ भन्नुभयो।
एक्सनमा जान्छौँ भनेन हामीले, हामीलाई चाहिँ त्यो दिनुपर्छ भने हाम्रो डिमान्ड भयो। अनि उहाँले तपाईँहरूलाई चाहिँ हामीले चिनेनौँ, अब तपाईँले आफ्नो कहाँ गएर भन्नुपर्छ जानुहोस् भने हामीलाई चाहिँ एउटा त्यही हो,
गर्नुहोस्, मन परी गर्नुहोस्, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस् भन्यो है, हामी तपाईँहरूलाई इन्ट्री दिँदैनौँ भन्यो।
त्यही हो।
भनेपछि अहिले कति पीडित हुनुहुन्छ तपाईँहरू त्यसो गरेकाहरू, जुन अहिले नयाँ म्यानेजमेन्टले तपाईँहरूलाई टाढा पार्यो, कतिजना पीडित हुनुहुन्छ अहिले तपाईँहरू?
हामी त म त 52 जनाले चाहिँ एउटा चाहिँ श्रममा चाहिँ मुद्दा राखेर र अनि सर्वोच्च अदालतबाट जितेको हामीले होइन।
मुद्दा हाल्नुभयो।
अनि त्योभन्दा अगाडि चाहिँ 1200-1400 जनाले 68मा 2068मा मुद्दा जितेको छ। अनि त्यसमा चाहिँ क्यासिनोको सम्पत्ति जम्मैको जग्गा घर यिनीहरू सबैलाई चाहिँ रोक्का गरेको छ कि। अनि त्यतिखेर त्यही जगमा टेकेर अनि हामीले मुद्दा गरेको। अब पीडितको कुरा गर्नुहुन्छ भने उहाँले जागिर खाना खाएर पनि कतिलाई निकालेको, कतिलाई तलब नदिएको, अनि 12-14 करोड त अझै बकेता रकम भएर चाहिँ स्टाफलाई चाहिँ नदिएको होइन। त्यस्तो त पीडित त नखाने पनि पीडित, खाने पनि पीडित।
भनेपछि तपाईँहरूले मुद्दा हाल्नुभयो, जित्नु पनि भयो, तर चाहिँ जितेर पनि त्यसको केही सिप लागेन।
त्यसरी भनिरहनु भन्दा पनि हामीले चाहिँ सर्वोच्चको निर्देशन आइसक्यो हामीलाई, र हामीले माग्न जाने बेलामा त्यो सर्वोच्चको चाहिँ निर्णयलाई नै मतलब चाहिँ पछि पार्नको लागि उहाँले हाफ दर्जन मुद्दा राख्नुभयो। कहिले अन्तरिम आदेशको कुरा गर्नुहुन्छ, कहिले पुनरावेदन जानुहुन्छ, अनि कहिले चाहिँ श्रम उसमा जानु, त्यसरी अल्झाइरह
तर सर्वोच्च होइन, सर्वोच्च र पुनरावेदनले गरिसकेपछि घरिघरि मुद्दा त्यसरी हाल्न पाइन्छ र भने?
पाइँदो रहेछ। यस सम्बन्धी अनुसन्धान त अब कानुनले के भन्छ होइन, त्यो त बाँकी नै छ।
भनेपछि तपाईँहरूको वकिल पनि अलिक सध्य नभएर त्यसो भयो कि?
त्यसो होइन, हाम्रो वकिल एकदम
तर न्यायाधीश पनि कस्ता रहेछन्, तपाईँको चाहिँ एकचोटि मुद्दा त्यो फैसला भइसकेपछि फेरि त्यही मुद्दामाथि फेरि मुद्दा कसरी हुन सक्छ?
हजुर यस्तो छ। हामी एउटा चाहिँ अदालतलाई चाहिँ यो गलत हो भनेर देखाउने चाहिँ हैसियतको मान्छे होइन। अदालतले व्याख्या गरेपछि सुन्ने नियम कानुन माग्ने एउटा साधारण मनुवा हो हामी। हामीले चाहिँ के भन्नु चाहिँ सर्वोच्चले निर्णय गरेकोलाई चाहिँ त्यसलाई चाहिँ लुकाएर होइन, त्यसलाई लुकाएर अनि त्यो निर्णय हुन बाँकी छ भन्दै झुटा गरेर चाहिँ अदालतमा मुद्दा दर्ता गर्नु गल्ती हो।
कार्यान्वयन गर। अनि तपाईँहरूले चाहिँ होइन, तपाईँहरूको मुद्दा भइसकेपछि चाहिँ त हाम्रो के भयो भनेर चाहिँ त तपाईँको वकिल होला, ल तपाईँहरू मनुवा, तपाईँहरूले त्यति जान्नु भएन, तपाईँको वकिलले त भन्छ नि तपाईँहरू जित्नुभयो, अब यो जिते अनुसार एक्सनमा जानुहोस् भनेर चाहिँ।
भनिसक्नु भयो उहाँले गरेर नै श्रम कार्यालयमा हामीले चाहिँ निवेदन हाल्यौँ। अनि श्रम कार्यालयले उहाँलाई पहिला एकचोटि वार्ता गराउनु भयो, त्यतिखेर मिलाएको थिएन। अहिले 15 दिनको वार्ता चाहिँ अब 22-21 गते सकिन्छ, उहाँ आउनुहुन्छ होइन। 15 दिनको
भनेपछि यदि अझै पनि तपाईँहरूका माग पुरा, तपाईँहरूको खास मेन माग के हो भन्नुहोस् त, कस्तो कस्तो काले माग हो?
हामी चाहिँ खाइपाएको चाहिँ क्यासिनो नेपाल हुँदादेखिबाट हामीले चाहिँ अब 4 वर्ष अवधिमा हामीलाई चाहिँ विभिन्न मुद्दा लगाएर हाम्रै 5-10 लाख रुपियाँ खर्च गराइदिनु भयो उहाँले होइन। अहिले मैले हाफ दर्जन मुद्दा लगाइदिनु भएको छ। त्यो खर्च त हामीले त्यसै गयो नि। अनि हामीलाई चाहिँ पहिला नसताइकन त्यतिखेर नै यति दिन्छु भनेर मिलाइदिएको त त्यो गर्छ, हाम्रो टाइम लस भयो। अब त हामीले त्यो पाइ पाइ गनेर चाहिँ अब त्यो यति दियो यति मिल्ने भन्ने कुरो चाहिँ बाँकी रहेन होइन।
अब तपाईँहरू त्यसरी जानुहुन्न, अब फुल एक्सनमै जानुहुन्छ।
हजुर अब चाहिँ सर्वोच्चले बोलेको कुरा चाहिँ त्यो लिनु त कोसिस गर्नु पर्यो नि, त्यही हो।
भनेपछि जुन छ नि क्यासिनो नेपालको सम्पत्ति छ, तपाईँहरू के भने क्यासिनो महाजङले दिएन भने क्यासिनो नेपालको सम्पत्तिबाट भए पनि चाहिँ दिनुपर्छ भन्ने भनाइ हो तपाईँहरूको?
हामीले चाहिँ
रिक्रिएसन सेन्टरको नामको जुन जग्गा छ त्यो जग्गाबाट आएको पैसाले भए पनि तपाईँहरूको चाहिँ पैसा चाहिँ आउनु पर्यो।
हजुर, होइन, त्यो त त्यो माजोङले चाहिँ त्यो आफ्नो जिम्मेवारी भन्दा पन्छेर भनेको कुरो हो होइन। यहाँको लियो उसलाई उसको हैसियत कसरी भयो त्यो फलान जग्गा लियो भने उसको हैसियत।
होइन, मैले तपाईँले होइन होइन त्यो पनि होइन, मैले भन्नु खोजेको तपाईँहरूको यदि क्यासिनो महाजङले दिएन भने होइन तपाईँहरू के गर्नुहुन्छ?
हजुर, क्यासिनो माजोङले चाहिँ जसरी पनि दिनुपर्छ, किनभने श्रमको निर्णय के छ भने जुनसुकै व्यवस्थापन परिवर्तन भए पनि बकाइदा तिर्नुपर्छ भने बकाइदा नियम छ।
नियम छ,
अनि माजोङ चाहिँ अलपै भयो भने पनि अर्को साजोङ भन्ने आयो भने उसले तिर्नै पर्छ होइन।
तिर्नै पर्छ।
अनि त्यहाँको बकैता चाहिँ उठाउने भन्ने जग्गाको बकैता उठाउने भन्ने कुरा चाहिँ सरकारको करको लागि असुली गर्न सक्छ।
तर तपाईँहरूको साथी तर तपाईँहरूकै बिच नै, तपाईँहरू बिच नै गुट उपगुट भए जस्तो लाग्यो नि है, नत्र यति ढिलो हुँदैन थियो होला नि।
त्यसमा चाहिँ हामीभित्र चाहिँ म त त्यस्तो
मत मतान्तर भयो, गुट उपगुट भए।
त्यसै कानुनविदहरू लगाउनुमा कमी कमजोरी, हाम्रा चाहिँ धारा उपधारा प्रयोग गर्दाखेरि हाम्रो निवेदन कतिचोटि क्यान्सल भएको छ होइन। अनि चाहिँ हामी भित्र नै एउटा विभीषण छ,
किन तपाईँहरूको भनेपछि तपाईँहरूले के अरे कानुन व्यवसायीहरू नै सध्य पाउनु भएन विगतका दिनमा,
त्यसो भनेको छैन होइन, सत्य नै छ।
होइन? सध्य भए तपाईँको धारा उपधारा लगाएर त कसरी क्यान्सल गरिन्छ?
हाम्रो चाहिँ जसले चाहिँ मतलब लिड गर्नुभएको छ नि त मुकुन्दराज खरेलजीले, उहाँले ल्याएको कानुन बिचले चाहिँ श्रम कार्यालयमा चाहिँ 25-30को धारा लगाउनु पर्छ, अनि श्रम अदालतमा 60 ग लगाउनु पर्छ भन्ने त्यो कुरा उहाँलाई ज्ञान नभएर मात्रै हाम्रो एकचोटि क्यान्सल भएको हो। त्यति मात्रै प्रब्लम उहाँलाई, अरू समस्या छैन।
त्यति मात्र, अरू समस्या छैन। अरू ठाउँबाट तपाईँहरूले जति ठाउँमा हाल्नु भएको छ त्यो ठाउँबाट जितिराख्नु नै भएको छ।
हामीले चाहिँ श्रम कार्यालयलाई आफ्नो समस्या भन्ने हो, श्रम कार्यालयले न्याय गर्दैन।
होइन, मैले तपाईँलाई भन्न खोजेको तपाईँले श्रमबाट जित्नुभयो मुद्दा, पुनरावेदनबाट पनि जित्नुभयो, सर्वोच्चबाट पनि जित्नुभयो, भनेपछि अब केमा अड्क्यो त?
जित्यो जित्यो जित्नुभयो, जित्यो। यसो छ, हामीले चाहिँ मुद्दा श्रमले जितेपछि हाम्रो एगेन्स्टमा रिट पनि जाने उहाँ नै हो, श्रम अदालतमा जाने पनि उहाँ नै हो, सर्वोच्च जाने पनि उहाँ नै हो, काठमाडौँ जिल्ला अदालत जाने पनि पुनरावेदन जाने पनि उहाँ नै हो, उनीहरू नै हो। अनि उहाँहरू माजोङ नै हारेको हो क्या। अनि
होइन, मैले भन्नु खोजेको महाजङले हार्यो, तपाईँहरूले जित्नुभयो, जित्दा जित्दै पनि त्यो कार्यान्वयन हुन किन सकेन?
एक अन्तिम कार्यान्वयन के भन्ने छ भने सर्वोच्चले उनीहरूले मुद्दा हालेको भने त हाम्रो अनि त्यही जे मतलब श्रम कार्यालयले जे निर्णय गरेको छ तीबाट भरि भराउ गर्नु भनेर चाहिँ अन्तिम चाहिँ उहाँलाई देखाइदिएपछि श्रम कार्यालयले चाहिँ लागू गर्नुपर्ने। अनि श्रम कार्यालयले चाहिँ के गरेको छ भने अल्याङ तल्याङ जस्तो गरेर 15 दिनको समय दिएर 69को वार्ता भइसकेको कुरालाई पनि अहिले 74 लाग्दाखेरि पनि फेरि वार्ता गरेर चाहिँ एउटा निर्णय कार्यान्वयन गर भनेको ठाउँमा फेरि वार्ता गरेर चाहिँ के बार्गेनिङ कुरा जस्तो भयो नि त।
होइन, तपाईँहरूको मैले होइन त्यो होइन, तपाईँहरूले जितिसकेपछि छ नि त्यो जितेको त्यो मिसिल अनुसार छ नि तपाईँहरूले चाहिँ उसँग क्षतिपूर्ति माग्दा के आपत्ति?
हजुर हजुर,
तपाईँहरूले फेरि श्रमसँग के मतलब रह्यो तपाईँहरूको?
होइन, सर्वोच्चले नै श्रम अदालतले निर्णय गरेको चाहिँ निर्णय कार्यान्वयन गरौँ भनेर चाहिँ भनेपछि श्रम अदालतले चाहिँ नि म निर्णय कार्यान्वयन गराउँछु, म दिएर अनि मसँग उसँग भन्छु,
दिएन भने भराइदिन्छु भनेको छ।
त्यो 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 चाहिँ भन्नु पऱ्यो नि त। म के सक्दिनँ भनेर भनेपछि हामी सर्वोच्चको चाहिँ कार्यान्वयन पक्षमा जान्छौँ। श्रमको जिम्मा लगाइदिए श्रमले त तिर्नु पऱ्यो नि त, त्यो तिर्नु पऱ्यो नि, उसको खातापाता रोक्कादेखि लिएर बन्द गर्न सक्ने सब त उसको क्षमता राख्छ नि।
भनेपछि अब चाहिँ यदि त्यो काम भएनन् भने तपाईँहरूले के गर्नुहुन्छ भन्नुहोस् त?
अब चाहिँ पर्सिको वार्तामा उहाँहरू आउनुहुन्छ, हाम्रो
भनेपछि अहिलेसम्म तपाईँहरू कुनै वार्तामा बस्नु भएको पनि छैन।
होइन 69मा बसिसकेको छ, त्यहाँ त नमिलेको हो श्रम कार्यालयले गरेको। अब निर्णय यसको मुद्दा फैसला भएर उहाँले
तत्कालीन अवस्थामा केले रोक्यो?
तत्कालीन अवस्थामा श्रम कार्यालयले कि मैले निर्णय कार्यान्वयन गर्न सक्छु भन्नु पर्यो कि सक्दैन भन्नु पर्यो, त्यही म पोइन्टमा बसिरहेको हामी।
होइन, मैले भन्न खोजेको तपाईँले चाहिँ जतिखेर सुरुमा वार्ता भयो, कति सालमा भयो अरे वार्ता?
हजुर, 69मा हो कि कतिमा जस्तो लाग्छ।
भयो भने त्यतिखेर वार्तामा के कुरा आयो?
त्यतिखेर यति दिएर चाहिँ बिदाई गर्ने भनेको कुरा मिलेन।
कुरा मिलेन। भनेपछि अब लास्ट भन्नुहोस् त के गर्नुहुन्छ तपाईँहरू चाहिँ? फेरि लिनेकै लागि अड्डी कस्नुहुन्छ या अब त्यसतर्फ मतलब गर्नुहुन्न?
होइन, यो सर्वोच्चले जुन दिलाइलाई चाहिँ श्रम कार्यालयले भनेछ नि त्यसमा त लिनुपर्छ नि। अब आफ्नो चाहिँ आफ्नो मेहनत गइसक्यो छ, 8-9 लाखै गइसक्यो होइन, हामी किन छोड्ने?
त्यत्रो वर्ष होइन, तपाईँ छोड्नुहुन्न।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई ल्याएर चाहिँ यो पीडितको चाहिँ यो बोल्ने आवाज चाहिँ तपाईँको यो लोकप्रिय च्यानलबाट प्रस्तुत गर्ने चाहिँ म त मौका पाएँ होइन। र म सम्पूर्ण पीडित मजदुर कर्मचारीको हैसियतबाट चाहिँ आफ्नो चाहिँ म त भनाइ होइन, सायद धेरै कुराहरू प्रतिनिधित्व भएको छैन छोटो समयमा, आगामी दिनहरूमा पनि यस्तै मौका पाए पनि अझ कुरा राख्नेछौँ भनेर यो लोकप्रिय चाहिँ टिभीलाई मेरो तर्फबाट र मेरो साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ प्रताप राणा मगर। उहाँ क्यासिनो नेपालमा 20-25 वर्ष कार्यरत हुनुभयो, तर नयाँ व्यवस्थापन आए पश्चात उहाँहरूलाई प्रवेश समेत दिएन। उहाँको पारिश्रमिक त कता हो कता। के यस्तो गर्न पाइन्छ? नेपालीले नै नेपाली कामदारहरूमाथि अथवा श्रमिकहरूलाई त्यसो गर्न पाइन्छ त? नेपालको कुन कानुनमा छ श्रम गरेर श्रम नदिने? हस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमाझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।